Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा कोरोना कोभिड-19 भाइरस विरुद्धको सङ्घर्षमा सफलता मिलोस् भन्ने कामना व्यक्त गरेका छन्। नयाँ वर्ष 2077 सालको शुभकामना सन्देश जारी गर्दै प्रचण्डले नयाँ वर्षले मानव जातिका लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय एकताको आधार तयार पार्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रचण्डको सन्देशमा लेखिएको छ, नयाँ वर्षले कोरोना कोभिड-19 भाइरसको महामारी विरुद्ध सङ्घर्षरत मानव जाति र आम नेपाली जनतालाई पूर्ण सफलतासहित सुस्वास्थ्य, शान्ति र समृद्धिको कामना गर्दछु। प्रचण्डको सन्देशमा थप लेखिएको छ, सबै जातीय समुदाय, राष्ट्रिय, राज्य, धार्मिक समुदाय र वर्गीय समुदायमा समेत समान रूपले आक्रमण गरिरहेको कोरोना भाइरस विरुद्धको सङ्घर्षमा नयाँ वर्षले मानव जातिकै नयाँ अन्तर्राष्ट्रिय एकता र राष्ट्रिय एकताको आधार दिने विश्वास प्रकट गर्दछु। प्रचण्डले आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका निमित्त नेपाल सरकारले अघि सारेको लकडाउन लगायतका नीति कार्यक्रमको कडाइपूर्वक पालना गर्न उच्च मनोबल, स्व अनुशासन र एकताको बलमा विजय प्राप्त गर्न पनि अपिल समेत गरेका छन्। उनले नयाँ वर्ष 2077 को उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा शुभकामना समेत व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्ष 2077 सालको स्वागत साह्रै अप्ठ्यारो परिस्थितिमा गर्नु परेको बताएका छन्। पुरानो वर्षलाई बिदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने समय उल्लासमय हुनुपर्नेमा त्यसो हुन नसकेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले नयाँ वर्षको अवसरमा भिडियो सन्देश जारी गर्दै भनेका छन्, पुरानो वर्षलाई बिदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो। समीक्षा र नयाँ सङ्कल्पको अवसर हुनुपर्ने थियो, तर यस नयाँ वर्षलाई हामी साह्रै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दैछौँ। प्रधानमन्त्री ओलीले भारी मनका साथ नयाँ वर्ष 2077 को शुभकामना दिएका छन्। उनले भनेका छन्, तपाईहरूका प्रधानमन्त्रीका रूपमा मैले केही असहज अस्वास्थ्य अवस्थाबीच भारी मनका साथ नयाँ वर्ष 2077 सालको शुभकामना भन्नु परेको छ। साथै विभिन्न राजनीतिक दलहरूले नयाँ वर्ष 2077 सालको शुभकामना व्यक्त गरेका छन्।